दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन सुन्दै अचम्म लाग्ने र देख्दा पत्याउनै नसकिने किसिमको रहेको छ। सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिकामा एउटा यस्तो ठाउँ छ जहाँ विशाल जङ्गलको बीचमा भिरको चट्टानमा एउटा अचम्मको ओढार रहेको छ जसले धेरै मान्छेहरू मारेको रहेछ। आज हामी त्यही ओढारतर्फ जाँदैछौँ। दर्शकवृन्द, रोचक कुरा त के छ भने ओढारभित्र सुन, चाँदी, गरगहना र विभिन्न खजानाहरू पनि भेटिने गर्दा रहेछन्। आज हामी त्यही मान्छे मार्ने ओढारको रहस्य पत्ता लगाउन त्यतैतर्फ जाँदैछौँ। हामी गर्भवती महिलाले माइतबाट दाइजोमा बोकेर ल्याएको अचम्मको ढुङ्गा जुन पल्टाउँदा मात्रै जस्तो सुकै खडेरीमा पनि पानी पर्ने गर्दछ, त्यही रहस्यमय ढुङ्गाको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। आजको भिडियो वास्तवमै रोचक र रहस्यले भरिपूर्ण रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस् आज अचम्मको मान्छे मार्ने ओढारसम्मको यात्रा गरौँ। अब चाहिँ हामी दर्शकवृन्द यो गाउँका विभिन्न रहस्यमय ठाउँहरूको अवलोकन गर्ने क्रममा यहाँ केही अगाडि प्राकृतिक रूपमै कोही मानिसहरूले नलेखिकन आफै लेखिएको ढुङ्गामा विभिन्न अक्षरहरू भएको ठाउँ, महत्त्वपूर्ण ठाउँ रहेको छ भन्ने कुरा सुनेर त्यतै जाँदैछौँ। अब के छ कस्तो छ हामी त्यहीँ गएर तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ र त्यतातर्फ जाँदैछौँ। हामीलाई यहाँको स्थानीय एकजना सरले सहयोग पनि गर्दै हुनुहुन्छ त्यहाँको दृश्यहरू देखाउनको लागि र त्यसबारेमा जानकारी दिनको लागि। यतापट्टिका घरहरू सुन्दर छन्। गाउँमा प्राय एकनासै घर छन्। धेरैजसो खरको छानो लगाएका घरहरू छन्, कतै कतै टिनको छानो लगाएका घरहरू देखिन्छन्। यहाँनिर चाहिँ दर्शकवृन्द देवीथान देख्न सकिन्छ र यो चाहिँ सर अलिकति भनिदिनु त यसको बारेमा।
यो चाहिँ अब प्राचीन कालदेखि चाहिँ
यहाँ उभिएर भनिदिनु न एकचोटि। अब
नमस्ते, मेरो नाम मदन जिम्मी, मदन बहादुर लिङ्ख भनौँ होइन, धर्मदेवी 9 मूलगाउँ मुसाबाबाट हो।
हजुर हजुर
यहाँ सरहरूसँग भेट भएर उहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने यो हाम्रो एउटा जुन देवीथान यहाँ माथि देवीथान देखिएको छ, त्यो देवीथान चाहिँ नाम चाहिँ खुर्पाराई भनेर प्राचीन कालदेखि नै त्यो नामकरण चाहिँ हुँदै आएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यसो यो देवीथानको बारेमा पनि केही जानकारी गराउन चाहन्छु। अनि यहाँ अब यो जति हिउँदो लाग्छ उति पानी निक्लिन्छ, अनि जति बर्खा लाग्छ पानी फेरि हराउँदै जान्छ।
हजुर
अनि यहाँ माथि चाहिँ हामी पूजाआजा गर्छौँ, हाम्रो राईहरूले नै पूजा गर्नुहुन्छ एकदम। यहाँ चाहिँ चल्नेहरू भनेको त्यही हो, खसी बोकाहरू चल्छ अनि सुँगुरहरू पनि चल्छ होइन, अरू त्यस्तो खालको अरू चाहिँ काट हानमार गरिँदैन, त्यही भनौँ है।
हजुर। ए भनेपछि यसको महत्त्वपूर्ण पक्ष चाहिँ बर्खामा पानी घट्ने,
पानी बर्खामा पानी घट्ने हो, हिउँदमा हजुर खडेरीमा चाहिँ पानी बढ्ने हो,
खडेरीमा चाहिँ पानी बढ्ने।
हिउँद लाग्दै गर्दाखेरि पानी बढ्ने
बढ्दैछ अब पानी बढ्दैछ अब होइन।
ओहो, यसको विशेषता यस्तो रहेछ।
वास्तवमा रोचक रहेछ।
विशेषता चाहिँ यही हो, यो राईहरूले पुज्ने हो
र यो चाहिँ राईहरूले पुज्ने देवीथान।
के कुन राई अरे भन्नु?
खुर्पा राई, यसको नाम चाहिँ खुर्पा राई।
यहाँनिर दर्शकवृन्द माथिदेखि देवीथान छन् र यहाँको पानी चाहिँ कस्तो अचम्मको छ भने बर्खामा पानी घट्छ र खडेरीयाममा पानीको मात्रा बढ्छ भन्ने कुरा पनि बुझियो। र अब हामी ढुङ्गामा विभिन्न अक्षरहरू प्राकृतिक रूपमा लेखिएको ठाउँ जाँदैछौँ हेर्नको लागि। यतापट्टि पनि दर्शकवृन्द अद्भुत अद्भुत चट्टानहरू छन्, विशाल विशाल आकृतिका, अनौठा अनौठा किसिमका। र यी चट्टानहरू निहालेर हेर्ने हो भने विभिन्न आकृतिहरू पनि देखिन्छन्। कुनै चट्टानका विशेषताहरू छुट्टा छुट्टै छन्, कुनै बोल्ने चट्टान छन्, कुनै विभिन्न विशेषताहरू बोकेका यस्तै चट्टानहरू यतापट्टि प्रशस्तै रहेको देख्न सकिन्छ। यहाँनिर चाहिँ दर्शकवृन्द ढुङ्गै ढुङ्गाको एउटा ढुङ्गे बगैँचा जस्तो छ। यतापट्टि सबै ढुङ्गै ढुङ्गा मात्रै देखिन्छ र बिचमा खेतबारी पनि छ, तर ढुङ्गा चाहिँ अति धेरै छन् यहाँ। अब चाहिँ हामी दर्शकवृन्द एउटा यस्तो रोचक ठाउँमा आइसकेका छौँ जहाँ चट्टानमा प्राकृतिक रूपमै विभिन्न आकृतिहरू र केही लेखिएको जस्तो पनि देख्न सकिन्छ। र यो के हो त यसबारेमा हामी बुझ्ने नै छौँ। र अहिले यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ, एउटा नागको चित्र आकृति जस्तो, यहाँ कसैले खोपे जस्तो, तर यो कसैले खोपेको नभएर प्राकृतिक रूपमै यस्तो हो भन्ने कुरा चाहिँ स्थानीयहरूबाट पनि बुझ्यो। र यहाँनिर सबैभन्दा महत्त्वपूर्ण दृश्य चाहिँ अब यहाँ म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर ल, यहाँनिर हेर्नुहोस् दर्शकवृन्द कस्तो आकृति छ।
यहाँ हाँसले हाँस गुणमा बसे जस्तो
हजुर, ए ओ यहाँनिर ठ्याक्कै हाँस बसेको जस्तो आकृति छ। यो कसैले बनाएको होइन नि हजुर?
होइन, यो कसैले बनाएको होइन, यो बनाएर त सम्भावनै छैन नि।
छैन, प्राकृतिक रूपमै हो।
हेर्नु नि तपाईँको यस्तो छ, यो प्राचीन काल प्राकृतिक रूपमै यस्तै भएर आएको। हामीले यो खोपेर त साध्य नै नहुने कुरा हो नि यो।
यसको के छ, यसको विशेषता अलिकति भनिदिनु त सर।
यसको विशेषता भनेको अब हामीले देखेर आउँदाखेरि चाहिँ अब यस्तै थियो। विशेषता भन्दाखेरि अब पहिला पहिला पनि कतिपय एक दुईवटा मिडियाहरू चाहिँ आएर जानुभयो अरे होइन।
हजुर
यसमा केही अब उहाँहरूले पनि हुन सक्ने हामी गर्छौँ भन्नुभएको थियो। अनि यो हामी नगरपालिकामा पनि जानकारी चाहिँ गराएको हो होइन।
हजुर
तर उहाँले कहाँसम्म कुन ठाउँसम्म प्रोसेस के गर्नुभयो यसको बारेमा चाहिँ मलाई जानकारी त्यति भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम हेर्न लायकको कुरा।
हजुर,
यो अचम्म चाहिँ यहाँ यो पानी न हिउँदो न बर्खा न बढ्छ न घट्छ, यसको चट्टानभित्र पानी पलाएको छ।
चट्टानभित्र पानी पलाएको छ।
चट्टानै भनौँ न, अब यस्तो छ कहाँदेखि यो पानी पलाएको होला भन्ने कुरा।
हजुर,
जस्तै खडेरी होस् जस्तै बर्खा होस् उसको यति नै पानी बग्ने ऊ नै यति नै हो, सीमा यति नै हो, बढ्दैन पनि घट्दैन पनि, यति पानी रहिरहेको छ।
ए हजुर, गर्दा पनि यति पानी चाहिँ रहिरहन्छ।
अनि यहाँ माथि हेर्नुहोस् तपाईँले, ठ्याक्कै हाँस बस्या जस्तो नै देखिन्छ, गुणमा बस्या जस्तो नै देखिन्छ।
हो, यतापट्टि पनि विभिन्न आकृतिहरू छ,
हेर्नुहोस् त यहाँ माथि गाईको के अरे पासुला, गाईको सुँड जस्तो नै देखिन्छ।
सुँडो जस्तो, हजुर, माथि गाईको मुख जस्तो
केसम्म कहाँसम्म माथिसम्म डाँडोसम्म छ।
छ। यो त धेरै अचम्म लाग्यो हौ मलाई।
यो खोपेको होइन, आफै यस्तै प्राचीन कालदेखि नै यस्तै भएर आएको, प्रकृति नै यस्तै छ।
हजुर,
यहाँ पर गाईको खुर जस्तो छ, ऊ पर हेर्नुहोस्।
ओहो, यहाँनिर चाहिँ गाईको खुर जस्तो पनि देखिन्छ र यहाँनिर गाईको थुतुनो मुख जस्तो आकृति पनि देखिन्छ। यहाँ हेरिराख्यो भने विभिन्न विशेषताहरू र यहाँ अझै रोचक र प्रत्यक्ष देखिएको चाहिँ यहाँ हाँस जस्तै ठ्याक्कै छ। अनि यहाँनिर चट्टान हेर्नुहोस् दर्शक पनि, चट्टानभित्रबाट पानी पलाएको छ र यो पानी चाहिँ कहिल्यै घट्दैन अरे, हिउँद बर्खा कहिल्यै यहाँभन्दा बढी पनि आउँदैन र यहाँभन्दा घटी पनि हुँदैन भन्ने कुरा यहाँबाट हामीले बुझ्यौँ। यहाँनिर चाहिँ दर्शकवृन्द घरहरू अझै पनि यस्ता पुराना खरको छानो लगाइएका छन्। प्राय गाउँ बाक्लो छ, 100-150को हाराहारीमा घरहरू छन् र जिमीहरू बस्नुहुन्छ यहाँ धेरैजसो। बाहुल्यता चाहिँ जिमीहरूको रहेको छ। यस्तो घरहरू यहाँ देख्न सकिन्छ। यो बुट्टा चाहिँ के को लागि लाउनु भएको नि बुवा?
हजुर,
यो बुट्टा छ नि यो घरमा?
यो एउटा चाहिँ नि हाम्रो छोरी बुहारीहरूले नाति नातिनाले यो चाहिँ दसैँमा लगाउने चलन छ हाम्रो।
हजुर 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 हजुर, यो प्राय सबै घरमा छ यस्तो?
यो प्राय सबै घरमा छैन, यसो नाति नातिनीहरूले लाउने विचार गर्यो भने यो बुट्टा लगाउँछ दसैँमा।
ए, दसैँमा लाउनुहुन्छ यो? यो हातैले बनाइएको?
हजुर, हातैले।
ए। दर्शकवृन्द, हामीले चट्टानमा प्राकृतिक रूपमै विभिन्न किसिमका आकृतिहरू कुदिएको रोचक दृश्यहरू अवलोकन गरिसकेका छौँ। खास गरी मलाई चाहिँ चट्टानको मध्य भागबाट पानी रसाइरहेको दृश्य चाहिँ साँच्चै नै अचम्म लाग्दो लाग्यो। सायद तपाईँहरूलाई पनि केही अचम्म लाग्दो नै लाग्यो होला। र अब चाहिँ हामी मान्छे मार्ने ओढार, जसलाई बैरी ओढार भनिन्छ, जहाँ धेरै मानिसहरू मरेको स्थानीयहरूबाट बुझ्न सकिन्छ, त्यही बैरी ओढारतर्फ जाँदैछौँ। त्योभन्दा अगाडि बैरी ओढार, जसलाई मान्छे मार्ने ओढार पनि भनिन्छ, मान्छे मार्ने ओढारको बारेमा यहाँका स्थानीयहरूसँग केही बेर केही कुराकानीहरू गर्नेछौँ। त्यसपछि हामी बैरी ओढारतर्फ जानेछौँ।
चान्नुवाको मूल गाउँको सबै मिलेर त्यहाँ बसेको अरे। त्यो बाहिरीहरूले चाहिँ खेदाएर त्यहाँ लुकेको अरे।
अनि कसलाई मारेको छ त्यहाँ?
त्यहाँ सबै हाम्रै गाउँले मान्छेहरू, गाउँले चान्नुवाको
अहिले पनि हड्डीहरू छ त्यहाँ ठुल्ठुलो। कति एक मुरी खोर्सानी डढाएर मारेको?
एक मोरी खोर्सानी ल्याएर
अनि त्यहाँभित्र हामी पस्न सक्छौँ त अहिले?
अहिले सक्छौँ।
डर लाग्छ होला लाग्न त?
डर लाग्छ, निकै टाढो पो छ त,
ए,
गहिरो छ नि त। 20 मिनट
अनि त्यहाँ त मट्टीमालाहरू के के त्यस्तो खजानाहरू पनि भेटिन्छ अरे भन्छ, त्यस्तो छ त्यहाँ।
भेटिन्छ भेटिन्छ। उहिलेको
त्यो गाड धनहरू जस्तो होला है?
तपाईँको 20 मिटर जति नै गहिरो छ,
त्यत्रो छ।
20 मिटर जस्तो नै सकिन्छ।
ए, हामी छिर्ने प्रयास गर्छौँ अब गएर।
हामी हामी छोटो मान्छेले त गुरुरु गुरुरु गइन्छ।
भोटबाट आएका मान्छेहरूले मारेको भन्ने सुनियो होइन? भनेको चाइनातिरबाट?
भोटबाट चाइनादेखि आएर
ए, चाइनादेखि आएका मान्छेले चाहिँ त्यहाँ मान्छे बस्थे, त्यहाँ मारे, सम्पत्ति लुट्न लागि कि के को लागि रहेछ खास
त्यो उनीहरू त्यो त्यस्तै अब आक्रमण गर्दै गर्दै आयो कि यिनीहरू मास्नुपर्छ भनेर, अनि यिनीहरूले मास्नुपर्छ, हाम्रो राज्य चलाउनुपर्छ भन्दै आएको हो।
चाहिँ? ए हजुर, हजुर।
अनि भएको छैन, निकालेको
ए, हड्डी खुड्डी नै निकाल्नुभयो?
कत्रा कत्रा सामान थियो हड्डीको,
काराङ
पहिलेको मान्छेको ठुलो हड्डी थियो त्यहाँ, मान्छेको ठुलो दारको हुन्छ नि।
ठुलो हड्डी लामो हौ, यस्तो नाली नि आत्तेरिका यत्रो यत्रो नि हौ।
मान्छेको करङ सरङ सबै थिए।
अनि त्यहाँबाट नि तपाईँको चाहिँ एउटा कुरा म भनिदिन्छु, साँचो कुरा।
हजुर हजुर हजुर।
आशा खातिर राजाहरू यहाँ चान्नोमा त्यसले पछ्याउँदै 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 गएर त्यो गोलाको भोटेहरू चैनपुर डाँडामा त्यसले सबै उनीहरू यहाँबाट गएको, उसले पछ्याउँदै जाँदै थियो। अब सबै त्यो गोला बजार भन्छ नि चैनपुरमा हो, त्यहाँ पुगेपछि चाहिँ उनीहरू चाहिँ रिङ्गाई उनीहरू सबै वरिपरि सुतिरहेको, उनीहरूको राजा चाहिँ बिचमा राखेको, राजालाई आशा खातिरले मासेको हो त्यो गोलाको भोटे।
हजुर। ए, राजालाई चाहिँ? हजुर। ए ए ए
त्यसरी भएको।
हुन्छ, अब हामी त्यहीँ गएर हेर्छौँ नि के कस्तो रहेछ। हुन्छ, अब चाहिँ हामी दर्शकवृन्द बैरी ओडारतर्फ जानको लागि रेडी हुँदैछौँ। यहाँको स्थानीय हाम्रो दाई हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्दै हुनुहुन्छ।
मेरो चाहिँ भिनाजु हुनुहुन्छ,
र एकजना दुईजना जाँदाखेरि डर लाग्ने ठाउँ भएको कारणले अब त्यहाँ चाहिँ अब कति डेन्जर छ भन्ने कुरा त अघि हल्का पनि हामीले बुझिसक्यौँ।
अत्यन्तै डेन्जर छ।
त्यो भएर हामी चारजना भेला भएर चाहिँ जाने तयारी गर्दैछौँ।
आज हाम्रो बासै उतै नै हुनसक्छ।
हुँदैन, कहाँ सकिन्छ?
तल बस्न सकिँदैन होइन बाजे?
सकिन्छ कि त्यो बस्ती छ नि,
गन्ध आउँछ होइन? पुरै गन्ध आउँछ।
त्यहाँ त सकिन्छ,
त्यो भित्र त तपाईँहरू एक घन्टा नै खट्नु सक्नुहुन्न।
अनि त्यो हड्डीहरू गनाउँछ कि कस्तो?
त्यो ओढारै गर्नु छ नि त्यहाँभित्र।
पुरै गनाउँछ,
ओढारभित्र तपाईँको लिपेको छ यस्तो,
लिपेको पनि छ।
लिपेको।
सिँढी सिँढी छ,
ल जाउँ ल, अब त्यही प्रत्यक्ष दृश्य देखाउन जाँदैछौँ हामी।
यस्तो गरेपछि के हुन्छ?
गर्नुहुन्छ।
बैरी ओडारको बारेमा स्थानीयहरूबाट विभिन्न महत्त्वपूर्ण जानकारीहरू लिएर अब हामी बैरी ओडारतर्फ नै जाँदैछौँ। यतापट्टिको बाटो ओह्रालो छ, हामी ओह्रालै ओह्रालो बेसी क्षेत्रतर्फ जानुपर्ने रहेछ र हामी ओह्रालै बाटो अफरोड बाटोको यात्रा गरी अगाडि नै बढिरहेका छौँ। दर्शकवृन्द, हामी बैरी ओडारतर्फ जाँदैछौँ र यो चाहिँ बाटोमा यहाँ उखुलाई प्रशोधन गरी उखुबाट यो सक्खरहरू बनाउने कार्यक्रम भइरहेको दृश्य पनि देखियो। यो क्षेत्रमा प्राय उखुहरू चाहिँ प्रशस्तै पनि हुँदो रहेछ। बाटामा गाउँका घरहरूमा प्राय उखु खेती गरिएको पनि देखियो र यहाँ चाहिँ मेसिनबाट उखुलाई प्रशोधन गरी यसरी सक्खरहरू बनाउने कार्यक्रम भइरहेको दृश्य देखियो। अहिले बनाउँदै गरेको चाहिँ हामीले देखिनौँ, यहाँ कोही हुनुहुन्न। र यहाँ चाहिँ यसरी उखु बनिरहेछ, पुरा मौरी यहाँनिर चाहिँ आएर यहाँ लट्टिराखेको देख्न सकिन्छ यो सक्खरमा चाहिँ। र सङ्खुवासभा चाहिँ उखुको लागि पनि प्रसिद्ध छ भन्ने कुरा चाहिँ यो हो। अम्लिसोको लागि पनि प्रसिद्ध छ र उखुको लागि पनि एकदमै प्रसिद्ध छ यो ठाउँ। यहाँनिर चाहिँ यसरी भट्टी बनाइएको छ, यहाँबाट आगो लगाएर माथि सक्खर पकाउने कार्यक्रम हुन्छ। यो दृश्य पनि हेऱ्यो हामीले बाटोमा। हामी विभिन्न गाउँका दृश्यहरू अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। यतिखेर चाहिँ हामी यो गैरी गाउँ भन्ने स्थानमा आइसकेका छौँ। यतापट्टि पनि खेतीयोग्य जमिनका फाँटहरू देखिरहेका छन् भने घरहरू पनि सुन्दर छन्। खास गरी यो क्षेत्रमा पुराना प्रकृतिका घरहरू पनि अझै जस्ताको तस्तै रहेको देखियो। कतै घरहरू बसाइसराईले रित्तिरहेका अवस्थामा पनि देखिए र यो क्षेत्रमा चाहिँ खास गरी उखु खेती पनि प्रशस्तै भइरहेको देखिन्छ। यतापट्टिका गाउँका प्रत्येक घरहरूमा उखु खेती गरिएको दृश्य देखियो। हामीले केही अगाडि उखुलाई प्रशोधन गरी सक्खर बनाएको दृश्यहरू पनि हेरेका थियौँ र हामी अब निरन्तर हाम्रो यात्रामै अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि यहाँ नजिकै एउटा अचम्मको स्थान छ अरे, जसलाई चाहिँ गर्भवती महिलाले बोकेर माइतबाट दाइजोमा ल्याएको एउटा अचम्मको चट्टान छ अरे, जुन चट्टानलाई उल्टो पार्दा बर्सात हुने गर्दछ भन्ने कुरा पनि यहाँका स्थानीयहरूबाट हामीले बुझ्यौँ। हामी अब त्यो दृश्यहरू केही बेर अवलोकन गर्छौँ अनि हाम्रो मुख्य गन्तव्यतर्फ नै लाग्नेछौँ। दर्शकवृन्द, हामी बैरी ओढारतर्फ जाने क्रममा बाटोमा यहाँनिर तीनवटा अचम्मको चट्टानहरू देखिए। यी चट्टानहरू सामान्य होइनन्, हेर्दा सामान्य जस्तो देखिए पनि यी चाहिँ एकजना गर्भवती महिलाले बोकेर ल्याएका चट्टानहरू हुन् र यी दाइजोमा ल्याएका चट्टानहरू। र यी चट्टान चाहिँ कस्ता पनि हुन् भने यो पानी परेन यदि यो गाउँमा यो क्षेत्रमा खडेरी लाग्यो भने यी चट्टानलाई उल्टो पारेपछि यहाँ ठुलो बर्सात हुन्छ भन्ने यसको महत्त्वपूर्ण रहस्य पनि छ र यो वास्तविकता पनि हो भन्ने कुरा हामीले स्थानीयहरूबाट बुझिरहेका छौँ। र यस विषयमा हामी यहाँ हामीसँग आउनुहुने दाइसँग केही क्षण पश्चात कुरा गर्ने नै छौँ। र यी चाहिँ खास गरी एकजना गर्भवती महिलाले कसरी बोकेर ल्याइन् होला त, त्यो पनि अचम्मकै छ। र दुईटा ढुङ्गा चाहिँ दाइजोमा ल्याएको भन्ने कुरा पनि बुझ्यो। यसबारेमा अब हामी दाइसँग बुझ्दैछौँ।
यो ढुङ्गा मतलब धर्मदेवी नगरपालिका वार्ड नम्बर 9 मूलगाउँ स्थित यो चोइलिखा भन्ने ठाउँमा अवस्थित यो प्राचीन कालदेखि नै यो ढुङ्गाहरू यो देब्रो दाहिनो भएर छुट्टिन्छ। यो कसरी भनिन्छ भने यो हाम्रो यो धर्मदेवी नगरपालिका वार्ड नम्बर 4 मामलिङदेखि एकजना सुत्केरी आइमाईले दाइजो दिएको ढुङ्गाहरू बोकेर ल्याउँदा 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 दुई हातमा दुईवटा उसमा दुई हातले एउटा कोखमा च्यापेर ल्याएको ढुङ्गाहरू यहाँ आइपुग्दाखेरि कुखुरा बास्यो। कुखुरा बासेपछि यो ढुङ्गा जहाँ उसले फ्याँकेको त्यही ठाउँमा थियो। अहिले यो अलिकति अब यो बाटोको कारणले गर्दाखेरि यहाँ व्यवस्थापन गरिएको छ। तर यो ढुङ्गा जानुपर्ने चाहिँ पारिपट्टि चान्नो भन्ने ठाउँमा, धनकुटा जिल्लाको वार्ड नम्बर 3 चान्नो भन्ने ठाउँमा जानुपर्ने थियो। तर यो ठाउँमा आइपुग्दाखेरि के अरे कुखुरा बासेको कारणले गर्दाखेरि ती सुत्केरी आइमाईले, गर्भवती आइमाईले चाहिँ यो ढुङ्गाहरू फ्याँकेको भन्ने कुराहरू।
गर्भवती कि सुत्केरी?
गर्भवती
अच्छा, भनेपछि धर्मदेवी नगरपालिकाकै मामलिङ भन्ने ठाउँबाट
मामलिङ भन्ने ठाउँबाट दाइजो दिएको, अरू उसको सम्पत्ति केही थिएन अरे, हामीले सुन्दै आएको कुराहरू चाहिँ है। अनि उसको सम्पत्ति केही नभएपछि के दिनु त, अब यही ढुङ्गाहरू दुईवटा ढुङ्गा लैजा भनेको अरे। तर त्यो ठाउँमा पुग्न पाएन। यहाँ आइपुग्दाखेरि कुखुरा बासेको कारणले गर्दाखेरि यो ढुङ्गाहरू जहाँ फ्याँकिएको थियो यहाँ मासतिर फ्याँकिएको थियो, तर त्यो बाटोको कारणले गर्दाखेरि अहिले यहाँ व्यवस्थापन गरिएको छ। यो देब्रो दाहिनो हो। अनि योलाई चाहिँ हामीले कसरी लिन्छौँ भनेदेखि जस्तै वैशाख जेठमा असारमा पानी परेन भने, खडेरी लाग्यो पानी परेन भने माथि अब एउटा एक ठाउँमा जानुपर्ने छ। त्यो ठाउँमा पहिला हामीले पुज्नुपर्छ। हाम्रो मतलब हाम्रो किराँत राईहरूको परम्परागत अनुसार चोखो पानीले त्यसलाई सफा गरेर अनि हाम्रो लिङ्खाको चेली अनि लिम्बुखिम भन्ने जातमा गएको हो, त्यस्तो खालको मान्छेले मात्र पहिला हात लाउनुपर्छ अनि पल्टाउनुपर्छ। माथि पल्टाएपछि यहाँ आउनुपर्छ, त्यो फलक्दै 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 आउनुपर्छ। सबै आइमाई केटाकेटीहरू सबै हुन्छ, केटाकेटी होइन आइमाईहरू सबै हुन्छन्, छोरा मान्छेहरू पनि कुनै कुनै सहायता दिनेहरू हुन्छन्। त्यहाँबाट आएपछि यो ढुङ्गा पल्टाएपछि देब्रो दाहिनो उल्टापुल्टा गरेपछि अनि यहाँ फलकेपछि पानी यति पानी पर्छ, यस्तो पानी पर्छ। विगतको वर्षा पनि गर्नुभएको रहेछ, मैले कुरा सुनेँ। अनि पानी पर्यो भन्ने खालको कुराहरू सुनियो, विश्वास पनि लाग्यो। तर हामीले आजको यस तपाईँहरूको मिडिया मार्फत चाहिँ भन्नुपर्दाखेरि पहिला माथि गएर माथिबाट आउँदाखेरि चाहिँ सही हुन्थ्यो, तर ठिक छ केही छैन, माथि पनि जाम्ला हेरौँला, सानो ढुङ्गा छ, त्यो ढुङ्गाबाट पहिला सुरु हुन्छ अनि मात्र यहाँ आएर चाहिँ त्यो कार्यक्रम सम्पन्न हुन्छ। अनि यहाँबाट पानीले छेप्दै छेप्दै जानुपर्छ, पानीले रुजी बिजी बोकेर हुन्छ कि कहाँ छ पानी खोज्दै भए पनि अरूले छेप्छ, छेपाछेप गर्नुपर्छ।
कसलाई आफूलाई छेप्दै कि यसरी बाहिर
त्यो दिन अनिवार्य पानी पर्ने प्रचलन छ। यो चाहिँ चेली माइतीको होइन, दाइजोको।
अगाडिपट्टि?
अनि यो चाहिँ के अरे यता कुटुम्बेरीतिर पऱ्यो भन्ने कुरा छ।
ए
किनभने हामीले जसरी दायाँ बायाँ भनिएको छ नि त होइन, उताको अब दायाँ भयो होइन, यताको बायाँ भयो, यो ढुङ्गाहरू यस्तो पल्टाउनुपर्छ अनि त्यसलाई चाहिँ यस्तो पल्टाउनुपर्छ।
हजुर हजुर।
हामीले गर्भवती महिलाले बोकेर ल्याएका अचम्मका ढुङ्गाहरू हेऱ्यौँ, जसको विशेषता पनि रोचकै थियो। पानी परेन भने ढुङ्गा पल्टाउँदा पानी पर्ने भन्ने कुरा पनि स्थानीयहरूबाट बुझियो र प्रत्यक्ष भोगेकै मान्छे पनि हामीले देख्यौँ। र अब चाहिँ हामी योभन्दा अझै रोचक इतिहास बोकेको एउटा महत्त्वपूर्ण ठाउँ जसलाई बैरी ओढार भनिन्छ, बैरी ओढारतर्फ जाँदैछौँ। र यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छौँ। निकै तल रहेको छ खोलाको छेउछाउमा बैरी ओढार र धेरै अद्भुत पनि छ भन्ने कुरा सुनिएको छ। अब के कस्तो छ हामी त्यतैतर्फ जाँदैछौँ।
माछामा हिँडेको।
दर्शकवृन्द, हामी यतिखेर यो सोइलिखा भन्ने ठाउँमा आइसकेका छौँ। सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका अन्तर्गत नै पर्दछ यो ठाउँ। र आज हामी तपाईँहरूलाई यस्तो रोचक स्थान देखाउन लाँदैछौँ अब, जसलाई बैरी ओढार भनिन्छ। यहाँ चाहिँ खजानाहरू पनि भेटिन्छ, सुन चाँदी गरगहना मट्टीमाला लगायतका विभिन्न कुराहरू भेटिन्छ अरे। धेरै मानिसहरूले भेटेर लगेको पनि एउटा रेकर्ड छ। अनि यहाँ चाहिँ खास गरी मान्छे मार्ने ठाउँ पनि हो। यहाँ मान्छे मारिएको थियो र यहाँ मान्छेका हाड खोड त्यस्तै त्यस्तै अचम्म अचम्मका चिजहरू पनि अहिलेसम्म पनि भेटिन्छ अरे भन्ने कुरा पनि हामीले सुनेका छौँ। अब के कस्तो छ त्यो त हामीले गएर हेर्न बाँकी नै छ। र यहाँ चाहिँ ओढारभित्र प्रवेश गर्न चाहिँ पुरै गन्ध आउँछ अरे, अहिले पनि नसक्ने अवस्था पनि हुनसक्छ भन्दै हुनुहुन्छ। र हामीसँग यहाँको स्थानीय दाई पनि एकजना आउनु भएको छ। हामी अब त्यहाँ गएर त्यो दृश्य हेर्छौँ। र यो चाहिँ ठाउँ भनेको अलिकति औलो क्षेत्र भनौँ न, माथि लेकबाट हामी झरेर यो अलिकति बेसी क्षेत्रमा पनि आयौँ। केही गर्मीको महसुस पनि भइरहेको छ। वरिपरि चारैतिर जङ्गलै जङ्गल छ। विशेष गरी यहाँ चाहिँ सालका रुखहरू छन्, पुराना पुराना विशाल विशाल रुखहरू छन्। र यो जङ्गल छिचोल्दै छिचोल्दै बैरीको ओढार भएको ठाउँतर्फ जाँदैछौँ र के कस्तो छ हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। अब हामी यहाँबाट यो भिरैभिर चढेर बैरी ओढारतर्फ जाँदैछौँ। यस्तै हो बाटो चाहिँ दाजु?
यस्तै बाटो यो आफू पनि हुन्न, एकदम बाटो चाहिँ एकदम
ओहो, अप्ठ्यारो छ।
साह्रो छ।
हामी बैरी ओढारतर्फ जाँदैछौँ। माथिपट्टि विशाल चट्टान छ र तलपट्टि विशाल भिर छ। भिर र चट्टानको मध्य भागबाट हामी अगाडि बढिरहेका छौँ। बैरी ओढारमा चाहिँ स्थानीयहरूको भनाइअनुसार धेरै मानिसहरूको हत्या गरिएको थियो र ओढारभित्र अहिले पनि विभिन्न गन्धहरू आउने, मानिसहरूका हाडखुड भेटिने, साथै विभिन्न खजानाहरू भेटिने भन्ने कुरा हामीले यहाँका स्थानीयहरूबाट बुझिसकेका छौँ। अब हामी त्यहीँ प्रत्यक्ष गएर त्यहाँको वास्तविकता के हो, त्यहाँ के कस्तो अवस्था रहेको छ त, त्यो पनि हामी प्रत्यक्ष तपाईँहरूमाझ प्रस्तुत गर्न त्यतैतर्फ जाँदैछौँ। र यतापट्टिको बाटो चाहिँ केही भिरालो छ, केही संयम भएर यात्रा गरिरहेका छौँ। यहाँनिर पनि अचम्मकै ठाउँ रहेछ है। यहाँ मान्छे बस्न सक्ने ठाउँ, माथिबाट ढुङ्गाको छानु, यस्तो विशाल छ। अब बैरी ओढार नै हामी प्रवेश गऱ्यौँ लगभग, होइन?
गरिसक्यौँ, यही हो
हजुर। दर्शकवृन्द, हामी बैरी ओढार भएको ठाउँमा आइसकेका छौँ। यहाँबाट वरिपरिको दृश्य हेर्दा माथि विशाल विशाल सालका रुखहरू छन्, बाक्लो जङ्गल देखिन्छ, बिचमा विशाल चट्टान छ, भिरालो पनि छ, केही डरलाग्दो पनि छ अनि केही तल गाउँ बस्तीहरू पनि रहेको देखिन्छ। बैरी ओढारको विगतको इतिहास हामीले यहाँका स्थानीयहरूबाट बुझ्दाखेरि यहाँ धेरै मानिसहरूको हत्या गरिएको थियो। खास गरी भोटबाट आएका मानिसहरूले यहाँका मानिसहरूको हत्या गरेका थिए र हत्या भएको समयमा मानिसहरूले लुकाएका विभिन्न खजानाहरू अहिले पनि भेटिने गरेको कुरा हामीले स्थानीयहरूबाट बुझेका छौँ। हामी केही क्षण पश्चात ओढारभित्र प्रवेश गरेर त्यहाँको दृश्यहरू पनि हेर्ने नै छौँ र खास गरी यो ओढारमा चाहिँ अहिलेसम्म पनि मानिसहरूका हाडखुड भेटिने साथै विभिन्न खजानाहरू भेटिने कुरा पनि हामीले अगाडि बुझिसकेका छौँ। र यो क्षेत्रबाट खजानाहरू निकालेर धेरै मानिसहरूले यताका स्थानीयहरूले पनि लगेको भन्ने कुरा पनि हामीले अगाडि स्थानीयहरूबाटै बुझिसकेका छौँ। र अब चाहिँ हामी तपाईँहरूलाई बैरी ओढारको दृश्यहरू प्रस्तुत गर्दैछौँ। हामी बैरी ओढारभित्र प्रवेश गरेर कहाँसम्म पुगिन्छ त त्यो पनि तपाईँहरूमा प्रस्तुत गर्नेछौँ भने बैरी ओढारको बारेमा हामीसँग आउनुभएको यहाँको स्थानीय दाईसँग केही महत्त्वपूर्ण जानकारीहरू पनि लिनेछौँ। अब चाहिँ हामी यो गुफाभित्र पस्दैछौँ, बैरीको ओढारभित्र। यहाँबाट सानो मुख भए पनि भित्र फराकिलो क्षेत्र र यहाँ चाहिँ हड्डी खुड्डी लगायत अन्य विभिन्न महँगा खजानाहरू पनि भेटिने भन्ने कुरा सुनियो, जुन हामीले प्रत्यक्ष स्थानीयहरूबाट पनि सुनिरहेका छौँ। र यहाँभित्र पसेर चाहिँ हामी हेर्छौँ र यहाँभित्र जाँदा चाहिँ पुरै गन्ध आउने र जान नसकिने अवस्था पनि छ भन्ने कुरा सुनिएको छ। अब के कति कहाँसम्म पुग्न सकिन्छ हामी ट्राई गर्दैछौँ।
ल अब कस्तो छ यो चाहिँ
धेरै टाढो नजानु, फेरि धेरै टाढो नजानु, फेरि गन्धले फेरि सास फेर्न नसकिने।
बसेरै बैरी ओढार यो त खनेरै बनाएको हो नि हौ, यो त यो मान्छेले खोपेको हो।
हजुर होइन, यो धेरै ठुलो पो थियो त पहिला त, यस्तो उँधो थियो, पुरिएको चाहिँ हो।
लु आउनु भित्र जाउँ, अब आउनु सर, आउनु यहाँदेखि उता जाउँ।
हामी
ल यसरी साथीहरू भित्र पस्दै हुनुहुन्छ है।
ल हामी भित्र हेर्छौँ।
यहाँ गन्ध आउँछ अरे पुरै, गन्ध कतिको आउँदैछ?
होइन,
पहिला त पुरा गनाउँथ्यो यहाँ,
तर यो सबै
यहाँभित्र चाहिँ चमेराको उयोहरू पनि रहेछ।
चमेरा बसेको छैन। अनि यसो
पहिला उँधो थियो कि यस्तो
पुरा भरिएको रहेछ।
पुरा भरि यो ताल छुट्छ नि त, हेर्नु त ताल तपाईँको यस्तो ताल फुटिसकेको छ यस्तो, यो भक भक झर्छ
ए
ओहो, एउटा कुरो चाहिँ भेटाएँ मैले, यो के को यो मह?
म
अँ यो भरा कि के हुन्छ होइन,
पनि छ।
यो कमलकुटी रहेछ।
ए
ए होइन, कमलकुटी मोडको रहेछ।
ए
यस्तो गनाइरहेको
ल गुफाभित्र जान सकिएला जस्तो छैन है।
यो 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 यस्तो यो ताल छुट्छ कि हेर्नु त फुटिसक्यो।
ल यो खन्ने बेला भयो यार, कताबाट कता हो।
चमेरा उठो, चमेरा।
चमेरा यतै रहेछ झुन्डिरहेको।
सुनहरू भेट्नुभयो त?
अँ भेटेँ एउटा।
हेर्नु है।
दाइ भित्र आउनु, सुनहरू छ यहाँ। यहाँबाट उँधो जाने ठाउँ रहेछ, आउनु त, जाऊँ उँधो। अब
त्यो अब यहाँबाट चाहिँ जान सक्ने अवस्था छैन, धेरै गहिरो रहेछ।
यहाँदेखि त अब कसरी जाने र?
त्यही भएर हामी चाहिँ अब
यो के हो यो
यहाँदेखि केही जानै सकिँदैन।
यति अँध्यारो रहेछ यो भित्र चाहिँ, अनि त्यही भएर हामी चाहिँ अब फर्किनु लागेको।
यो त माटो होला।
बुढापाकाहरूले भनेको अनुसार चाहिँ यहीँभित्र हो, तर अहिले चाहिँ यो भरिँदै भरिँदै आयो किन माथिबाट ढुङ्गाहरू झर्दै झर्दै होइन, ढुङ्गा माटोहरू झर्दै झर्दै यो जति छन् त्यो पोचिँदै गयो, ढुङ्गाहरू पनि झर्दो रहेछ नि त।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट अहिले यो अवस्थामा छ। तर यो भित्र पहिला त खुल्ला थियो, तर अहिले गएर म पनि योभन्दा अगाडि एउटा संस्थाको लागि यहाँ आएको, एक्लै आएर पनि हेरेको, यति साह्रो थिएन, अहिले त झन् भरिएको रहेछ।
ए अनि यहाँभित्र अझै ठुलो छ ओढार।
यो भित्रभित्र ओडारहरू छ, कहाँ पुग्छ कहाँ पुग्छ, कहाँ जानुपर्छ पर्छ थाहै हुँदैन। मान्छे यो गन्दा हुन्छ क्या, अलिक परतिर जानुहोस् तपाईँहरू, यो गन्दाले गर्दाखेरि मान्छे त्यतिकै हर्टफेल भएर पनि मर्न सक्छ।
ए
मान्छे मारेको ठाउँ अब बुढापाकाको भनाइअनुसार चाहिँ यही हो, ओडारै हो।
हजुर,
अनि यहाँ हड्डी खुड्डी पनि भेटिन्छ भन्छन्।
पहिला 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 भेटिएको भन्ने कुरा चाहिँ अब सुन्नमा आएको हो।
खजानाहरू भेटिएको पनि यही हो। अहिले पनि भेटिन सक्छ नि, ठुलो लाइट लगेर खोज्ने भने।
यहाँ भरिँदै गएको छ, यो यहाँ माथिबाट तालहरू झर्दै गएको छ,
झर्दै झर्दै
हजुर।
झर्दै झर्दै भरिएको छ। नत्र भने पहिला त हामीले देख्दाखेरि त यो त पुरा होल थियो क्या, दुलो, पुरा ठुलो दुलो थियो।
ठुलो भनौँ न। हजुर।
तर अहिले चाहिँ हेर्नु अहिले यो अवस्थामा छ, किनभने अब ढुङ्गा माटोहरू उयो गर्दै गयो, यो फोहोरहरू पस्दै गयो, त्यही भएर भर्दै भर्दै आएर यो अवस्थामा छ।
ए
पहिला म पनि यहाँको फोटोहरू खिचेको, फोटो खिचेर लगेको, यति साह्रो त थिएन, तर अहिले त झन् निकै भरेर आइसक्यो।
हजुर। यो चाहिँ बैरी ओढार चाहिँ यहाँ मान्छे धेरै मारेको हुनाले गर्दा बैरी ओढार भनियो होइन त?
तपाईँको यो पुरा अझै गन्ध आइरहेछ। यो भित्र अब डङ डङ आवाज आउँछ, यहाँ भित्र आवाज आउँछ, के को आवाज आउँछ आउँछ, काहीँ कहाँ
ए आवाजै आउँछ डङ डङ। यो कतिसम्म टाढा छ भन्ने चाहिँ कसैलाई थाहा छैन, किनभने
कसैलाई थाहा छैन। पहिला पहिला त यो ओडारको विशेषता चाहिँ भन्ने बुढापाकाहरूको भनाइअनुसार चाहिँ धेरै गहिरो थियो अरे कि, यो धेरै गहिरो थियो अरे कि, तर अहिले चाहिँ यो अवस्थामा छ।
हजुर
पहिला पहिला हामीले सुन्दाखेरि चाहिँ यो के भन्थ्यो भने यहाँ वारिपारीको मान्छेहरू त्यो जुन त्यो हत्या गरिसके, खुर्सानीको धुवाँ, अब प्राचीन कालमा के भयो, युद्ध के भयो, कस्तो भयो, त्यो कुराको त्यति मलाई थाहा भएन।
हजुर। खोर्सानीको उहाँलाई
तर खुर्सानीको धुवाँ लाएर चाहिँ मारेको अरे यो ठाउँमा।
भोटबाट आएका मान्छेहरूले भन्ने पनि सुनियो होइन?
हो, सही हो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर अब हामीले सुन्दाखेरि, हामीले यसो बुझ्दाखेरि चाहिँ अब मान्छेहरू वारिपारीको मान्छेहरू आएर सुन लान्थे अरे, हड्डी खुड्डी पनि थियो अरे। तर थियो अस्ति मैले पोहोर परार पनि आउँदाखेरि पनि मैले त्यस्तो खालको टुक्राहरू देखेको थिएँ यही ओडारभित्र, तर अहिले त त्यस्तो रहेनछ, केही रहेनछ,
यही ओढारभित्र यो गुफा चाहिँ मानव निर्मितै हो कि प्राकृतिक हो?
प्राकृतिक नै हो,
यहाँ हड्डी जस्तो त देखिरहेछ त।
हो रहेछ हो।
मानव निर्मित यो हो।
यहाँनिर
ए हड्डी त हो रहेछ त्यही।
यस्तो
हड्डी छ।
हो
हो हड्डी हो। यहाँ अझै पनि हड्डी भेटिरहेछ यहाँ बाहिर।
तर पहिला पहिला त यताउँदी नै थियो, अहिले त यहाँ रहेछ, हो रहेछ।
हजुर।
यति साह्रो भएको मान्छेकै हड्डी भन्ने कुरा चाहिँ अझै
पुरै हड्डी भेट्यो। यो मान्छेकै हड्डी हो त यो? ए त्यही मारेको मान्छेको हड्डी।
हो। मेरो नाम मदन जिमी, धर्मदेवी नगरपालिका वडा नम्बर 9 मूलगाउँको यो चोइलेखा भन्ने ठाउँमा यो प्राचीन कालमा के भयो, कसरी भयो, कुन तरिकाले भयो भन्नुभन्दा पनि हामीले सुनेर आएको चाहिँ यो ठाउँलाई चाहिँ बैरी ओडार भन्थे होइन। बैरी ओडार भन्दाखेरि अब यो पहिला कति साल अगाडि चाहिँ अब कतिौँ वर्ष अगाडि चाहिँ यहाँ जस्तै युद्ध हुँदै जाँदाखेरि अब कहाँ कहाँको कुन देशसँग युद्ध भयो, तर पनि मान्छेहरू भागेर यो ओडारमा लुकेको अरे, मान्छे मार्छ कि भन्ने डरले। अनि यहाँ बस्ने मान्छे एकजना यहाँ तल खोलामा पानी थाम्नु गएको थियो अरे।
त्यतिखेर चाहिँ त्यो मान्छेले पत्ता लगाएछ अरे, तिमीहरू कहाँ बस्छौ भन्दाखेरि यो ठाउँमा बस्छौँ भनेर भनेछ। तर त्यो मान्छे त्यही मान्छेहरूलाई मार्नको लागि आएको रहेछ भन्ने कुरा थाहा भयो। त्यस कारणले गर्दाखेरि त्यो एकजना मान्छे पानी थाप्नु गएको कारणले गर्दाखेरि सबै मान्छेहरू चाहिँ यहाँ बस्थे, तर त्यो एकजनाको कारणले गर्दाखेरि चाहिँ पत्ता भएर अनि त्यहाँदेखि खुर्सानीको धुलो चाहिँ लाएर, खुर्सानीको धुवाँ लाएर यहाँ मान्छे मारेको भन्ने कुरा चाहिँ मैले पनि सुनेको हो। कहाँसम्म सत्य हो त्यो अब थाहा भएन, तर पनि हामीले सुन्दै आउँदाखेरिको कुरा चाहिँ त्यही हो। त्यही भएको कारणले गर्दाखेरि म पहिला पनि यहाँ बसेको, यहाँ आएर यहाँको फोटोहरू पनि लिएँ, हरेक गरेँ, तर यहाँको कुनै सुनवाई अथवा कहाँ यसलाई कसरी कुन तरिकाले अगाडि बढाउने, यसलाई के गर्ने, कुन तरिका कुन उसबाट हेर्ने भन्ने खालको कुराहरू अब राज्यले पनि अब त्यति चासो नदिएको अवस्था छ। त्यही भएर
भनेपछि यहाँनिर पुलेक माला, मट्टीमालाहरू, गरगहनाहरू पनि थुप्रै मान्छेहरूले लगे।
एकदम सुनहरू भेटियो अरे, मट्टीमालाहरू भेटियो अरे होइन।
सुनहरू धेरै लगे भन्ने कुरा सुन्यो।
हजुर।
अनि त्यहाँदेखि अब जति मान्छे टर्च बालेर तल तल जानु सक्थे, पहिला त अब धेरै तलसम्म थियो, दुलो यत्रो होलै थियो, तर अहिले चाहिँ भरिँदै आएको छ। त्यो माथिको ढुङ्गाको तालहरू झर्दा झर्दा पुरिँदा पुरिँदै यहाँसम्म आइसकेको छ। तर गन्ध चाहिँ पुरा आउँछ, अझै पनि आउँछ। तर त्यो सुन चाँदी यहाँबाट लगेको भन्ने कुरा चाहिँ हामीले पनि सुनेको हो।
तर यो मान्छेले आफू लुक्नलाई बनाएको अरे भन्ने पनि छ नि एउटा। अघि हामीलाई त्यो जुन मामाले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ मान्छेले खनेको हो भन्दै हुनुहुन्थ्यो।
हजुर, मान्छेले खनेर त सम्भावनै भएन नि यो।
यसरी कहाँ खनिन्छ त?
मान्छे खने जस्तै पनि देखिन्छ, बाहिर त खोतले जस्तो पनि देखिन्छ नि त।
अब पुरा पत्थर छ,
तर होइन, यो प्राकृतिक नै हो यो, तर लुक्न चाहिँ खोजेको चाहिँ हो।
यो खोतलेर त सम्भावनै पनि छैन, लुक्न चाहिँ लुकेको हो।
यो आफै बनिएको प्राकृतिकले बनाएको।
दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट पनि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।